दर्शकवृन्द, यति बेला हामी देशकै पश्चिमी नाका गड्डा चौकीमा छौँ। पृष्ठभूमिमा हामी जो देखिरहेका छौँ यो दृश्य भारतबाट नेपाल फर्किने नेपालीहरूको होइन कि यति बेला यी नेपालीहरू रोजगारीका लागि भनेर पुनः भारत जाने क्रम बढेको छ। यहाँ बिहान 6 बजेदेखि बिहानको 10 बजेसम्म 4 घन्टा यसरी नै भारत जाने नेपालीहरूको लर्को लाग्ने गरेको छ। हामी उहाँहरूसँग बुझ्न गइरहेका छौँ आखिर यो अवस्था किन आयो, यो नेपालीहरूको महान चाड दसैँका बेला उहाँहरू भारत जान किन बाध्य भयो त, यो महामारी छ जान्दा जान्दै किन भारततर्फ गइरहेका छन् त उहाँहरू, उहाँहरूका भनाइ यहाँ माझ जस्ताका त्यस्तै।
पनि घरको स्थिति परिस्थितिले गर्दाखेरि अब बिराम छ थाहा छ होइन। अब रोगले भन्दा पनि मान्छे भोकले मर्न कमाउन त जानु पर्यो, रोजगार केही पनि छैन, घरमा बसेर केही पनि छैन, आफ्नो काम गर्नु पर्यो, कमाएर बालबच्चा त पाल्नु पर्यो भन्ने हिसाबले जान लाग्यो।
गर्ने पेट त पाल्नु पऱ्यो हेर्नुहोस् होइन। अब चाडबाड आयो भने पेट त पाल्नु पऱ्यो आफ्नो, घरमा चाडबाडले त दिने होइन, त्यही कारण जानु लाग्यो हेर्नुहोस्। अब नगई नहुने।
तर अब कमाउनु त पऱ्यो हेर्नु, जान केटाकेटी पाल्नै पऱ्यो, नकमाए पुग्दैन हेर्नुहोस्। अब काम गर्नु जानु लाग्यो सर।
दर्शकवृन्द, आज हामीले यो गड्डा चौकी नाका भएर नेपालीहरूको महान चाड बडा दसैँको मुखैमा उहाँहरू किन भारत जाँदै हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्दा उहाँहरूको एउटै उत्तर छ, हामी बरु रोगले मरौँला, भोकले मर्नुभन्दा भारततर्फ जान्छौँ, रोजगारी गर्छौँ, पैसा भए पो चाडपर्व मनाइने, पैसा नै भएन भने कहाँबाट चाडपर्व मनाइने हो? उहाँको उत्तर यही थियो। यदि नेपाल सरकारले यो 6 महिनाको अवधिमा यहाँको प्रदेश सरकार या स्थानीय सरकारहरूले उहाँको रोजगारीका निमित्त केही व्यवस्था यहीँ मिलाइदिएको भए यति बेला उहाँ रोजगारीका लागि भारत जानुहुन्थेन। यो बडा दसैँका मुखमा उहाँ भारत जानु उहाँको रहर होइन, उहाँको बाध्यता हो। यसमा अझै पनि प्रदेश सरकार या यहाँका स्थानीय सरकारले जुन अहिले भारतबाट नेपाल फर्किरहेका यहाँका स्थानीयहरू छन्, यहाँका नेपाली जनताहरू छन्, उहाँहरूलाई रोजगारीको व्यवस्था मिलाउन सक्नुपर्दछ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्ट।